नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई आजको भिडियोमा। आजको भिडियोमा हामीहरू चर्चा गर्नेछौँ आलु खेती कसरी गर्न सकिन्छ, आलुबाट चाहिँ हामीले कसरी रोपेर धेरैभन्दा धेरै उत्पादन गर्न सक्छौँ र थोरै लगानीमा कसरी आलु रोप्न सकिन्छ भन्ने विषयमा यहाँहरूलाई देखाउन गइरहेका छौँ। साथीहरू, कृपया भिडियो अन्तिमसम्म हेरेर पुरा जानकारी लिनुहोला। हामीले आलु रोप्नको लागि सबैभन्दा पहिला त जमिनमा चाहिँ हामीले खेत अथवा बारी दुवै ठाउँमा हामीले आलु रोप्न सक्छौँ र आलु रोप्नुभन्दा पहिला चाहिँ हामीले जमिनमा ट्र्याक्टरहरू लगाएर त्यसलाई खनजोत गरेर त्यो जमिनमा चाहिँ हामीले प्रशस्त मात्रामा वस्तुको मल हाल्छौँ, जुन चाहिँ अर्ग्यानिक मल हुन्छ। वस्तुको मल, अर्ग्यानिक मल तपाईँहरूले जुनसुकै पनि प्रयोग गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ हामीले गाई बस्तुको मल चाहिँ हालेर अनि जमिनमा चाहिँ त्यो मललाई चाहिँ राम्रोसँग फिटेर माटोमा राम्रोसँग छरेर त्यसपछि हामीले चाहिँ ड्याङ बनाउँदैछौँ आलु रोप्नको लागि साथीहरू। र आलु चाहिँ ड्याङ बनाएर रोप्दाखेरि चाहिँ पछि हार्भेस्टिङ गर्नको लागि, आलु खन्नको लागि एकदमै सजिलो हुन्छ। यसरी हामीले चाहिँ ड्याङहरू बनाएर जति पनि मल हालेका छौँ त्यो मलहरूलाई चाहिँ राम्रोसँग छोपिने गरी गऱ्यौँ भने पछि त्यो आलुले चाहिँ मलबाट पोषक तत्त्व लिनको लागि पनि सजिलो हुन्छ। र यसरी ड्याङ बनायो भने चाहिँ हामीले पछि आलु हार्भेस्टिङ गर्नको लागि जब आलु फल्छ त्यसपछि त्यो आलुलाई चाहिँ हार्भेस्टिङ गर्नको लागि एकदमै सजिलो हुन्छ साथीहरू। त्यसैले आलु चाहिँ ड्याङ बनाएर रोप्दाखेरि उपयुक्त हुन्छ। र हामीले खेतमा रोप्दैछौँ भने पनि खेतमा चाहिँ ड्याङ बनाएर रोप्दाखेरि पानीहरू लगाउनको लागि सजिलो हुन्छ र बारीमा रोप्दैछौँ भने चाहिँ फिरफिरे लाउनको लागि सजिलो हुन्छ साथीहरू। र यो चाहिँ हाम्रो आलुको बिउ हो साथीहरू। यो आलुको बिउलाई चाहिँ हामीले यसरी एक एक बित्ताको फरकमा रोप्न सकिन्छ। अब सकेसम्म टाढा नै रोप्दा राम्रो हुन्छ, दुई बित्ता एक हात जतिको फरकमा रोप्दाखेरि राम्रो हुन्छ भने हामीले चाहिँ एक एक बित्ताको फरकमा रोपेका छौँ। र तपाईँहरू अलिकति ठुलो सिँगासिँगै आलु रोप्नुहुन्छ भने चाहिँ एक एक हातको फरकमा रोप्नु होला। र तपाईँहरू त्यो आलुलाई चाहिँ काटेर थोरै थोरै सानो सानो टुक्रा बनाएर जुन जतिवटा टुसा छ त्यतिवटा टुक्रा बनाएर तपाईँले आलु रोप्दै हुनुहुन्छ भने चाहिँ एक एक बित्ताको फरकमा रोप्दाखेरि पनि फरक पर्दैन। र हामीले चाहिँ आलुलाई धेरैवटा टुक्रा पारेको छौँ एउटै आलुलाई, किनभने थोरै खर्चमा धेरै उत्पादन लिने सोचका कारणले गर्दाखेरि चाहिँ हामीले यो हिसाबले बनाएका छौँ। र तपाईँहरूले सिँगै आलु पनि रोप्न सक्नुहुन्छ र आलु चाहिँ यसरी रोप्दाखेरि चाहिँ हामीले अलिक थोरै आलुले नै धेरैवटा बोट बनाउन सक्छौँ भनेर हामीले जतिवटा टुसा उम्रेको छ त्यो टुसा उम्रेको भागलाई चाहिँ टुसा नभाँचिने गरी काटेर यसरी बनाएका छौँ साथीहरू। र हामीले चाहिँ एक एक बित्ताको फरकमा आलुहरूलाई राख्दै यसरी ड्याङमा अनि पछाडि चाहिँ अब यसरी जति ठाउँमा राखिएको छ त्यसलाई सर्लक सर्लक पुर्दै गयौँ। र साथीहरू यसरी चाहिँ हामीले आलुलाई पुरिसकेपछि हप्ता 10 दिनमा चाहिँ यो आलु चाहिँ अङ्कुरित हुन थाल्छ। अब लगभग लगभग टुसा त उम्रिसकेको छ। हप्ता 10 दिनबाट चाहिँ त्यो टुसाहरू चाहिँ अलि हरियो बन्दै आउँछ साथीहरू। अनि हामीले चाहिँ यसलाई अब एक हप्ता पछितिर चाहिँ फिरफिरे लगाइदियौँ भने एकदमै राम्रो हुन्छ, किनभने यो सुक्खा माटो भएको ठाउँमा चाहिँ खेततिर छ भने पानी लगाउने र बारीमा लगाउनु भएको छ भने चाहिँ फिरफिरे लगाएर अथवा माथिबाट हामीले बाहिरी स्रोतबाट चाहिँ पानी लगाउनु पर्ने हुन्छ। र साथीहरू यसरी हामीले आलु रोप्दै गइसकेपछि चाहिँ यो आलु चाहिँ केही समयपछि जब हरियो हुन थाल्छ, त्यो हरियो हुनुभन्दा अगाडि नै हामीले पानी लगाएनौँ भने चाहिँ कमिलाहरूले यो आलु खाइदिने हुन्छ। कमिला अनि र प्रशस्त मात्रामा पानी पाएन भने चाहिँ त्यो अङ्कुरित हुन सक्दैन। त्यो जुन टुसा उम्रेको हुन्छ त्यो चाहिँ हरियो बनेर त्यो पातको रूपमा परिणत हुन पाउँदैन, सुक्खा लाएर मर्न सक्छ। त्यो भएको हुनाले हामीले आलु रोपिसकेपछि चाहिँ केही समयपछि हप्ता 10 दिनमा चाहिँ फिरफिरे घुमाउनु पर्ने हुन्छ साथीहरू। र जब हामीले फिरफिरे घुमाएर केही समय राख्छौँ त्यसपछि फेरि एक महिना डेढ महिनातिर चाहिँ यो आलुको बोटहरू यत्रो हुन्छ साथीहरू। र एक डेढ महिना पुगे पछाडि आलुको दानाहरू लाग्नको लागि सुरु भइसकेको हुन्छ। आलुको दानाहरू बन्न सुरु भइसकेको हुन्छ। जमिन मुनि आलुको जरामा चाहिँ दानाहरू लाग्न सुरु भइसकेको हुन्छ। त्यस कारणले हामीले एक डेढ महिना पछाडि पनि सुक्खा हुन नदिकन फिरफिरे लगाइरहन सक्छौँ। र यसरी हामीले समय समयमा फिरफिरे लगाइरह्यौँ भने चाहिँ आलुले दिने उत्पादन पनि बढ्छ। आलुले जुन त्यो मलबाट लिनुपर्ने रसहरू प्रशस्त मात्रामा लिन पाउँछ र आलुको उत्पादन पनि बढेर हामीले सोचेभन्दा राम्रो उत्पादन गर्न सक्छौँ साथीहरू। साथीहरू यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया भिडियो मन परेमा लाइक गरिदिनु होला, सल्लाह सुझावको लागि कमेन्ट गर्न नबिर्सनु होला।
यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। आगामी भिडियोमा फेरि भेटौँला। धन्यवाद।